अघि चाहिँ मैले एउटा सानो कुकुर भेटाएको थिएँ पानीमा, कुलोमा। अनि कुलोमा पानीमा सबै ढुसेको थियो। अनि हाम्रो कुलोको छेउमा कुकुरलाई बाँधेको थियौँ। अनि त्यसपछि क्याँ क्याँ कराएको थियो। म त मेरो कुकुरलाई के भयो भनेर हेर्न गएको त अनि अर्को कुकुर रहेछ सानो। अनि म चाहिँ तपाईँहरूलाई अब त्यो कुकुर देखाउन गइरहेको छु। बिचरा कराएको कराइ गरे ह। यहीँ त्यो कुकुर चाहिँ अनि यहाँ बेरेर राखेको उसमा यस्तो माटै माटो थियो। यसलाई के गर्ने होला, कराएको कराइ गरे। यो चाहिँ यहाँ यसले के गर्छ यस्तो हो, कस्तो डर लाग्ने। भर्खरै पाएको जस्तो हो हेर्दाखेरि त। अनि कुलोमा कसरी आयो, भर्खरै पाएको जस्तो है। ओ के गर्ने होला यसलाई? यसको आमा पनि कता कता त्यस्तो कुलोमा यहाँ राख्ने। सानोमा चाहिँ हामीले के भन्छ अरे आगो ताप्न जाँदाखेरि घरबाट आलु ल्यालु भाग्दै गएर पोलेर खान्थ्यौँ। अनि अहिले चाहिँ नि मैले नै त्यस्तरी सानोको याद आएर अनि मैले त्यहाँ आलु पोलेको छु। अनि आलु पोलेर खान लाग्छु मैले। अनि म तपाईँलाई देखाउँछु। एउटा आलु चाहिँ यहाँ आगोमा हालेर ततायो। अनि एउटा आलु चाहिँ यहाँ निकालिसक्यो। अनि आलु निकाल्छु यहाँ यस्तो गरेर। पाकेरहेछ अनि घर चाहिँ पाकेछ, यो पाकेछ। यहाँ हाम्रो घर यहाँ डगी पनि छ सानो। ओ लो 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 ओ लो लो लो, यसलाई यहीँ राख्ने हो आगोको छेउमा, तातो हुन्छ त्यसलाई। अनि यो चाहिँ आलु खान्छु म। यो आलु पाकेछ कि पाकेको छैन? पाकेरहेछ भित्र चाहिँ सबै। त्यसले चाहिँ भर्खरै दुधु खायो ह। अनि त्यसले मम्मीलाई खोज्यो ह। त्यसको मम्मी छैन, कहाँबाट लिएर आइदिने। मिठो छ यो। सानोमा त काँचो भए नि खाइदिन्थ्यौँ, अनि अहिले चाहिँ पाकेको सबै। यो यहाँ राख्छु, अब फेरि अर्को पनि हेर्छु। अब यसको पालो हो। यो तातो हल्का यसको पालि हो। ए यो पनि पाक्यो। यतापट्टि साइडको चाहिँ हल्का नपाके रहेछ, यता माथिपट्टि साइडको चाहिँ खतरै पाक्यो। मैले चाहिँ पास्ता बनाएको, पास्ता त मिठो लागेन।
यो चाहिँ राति हो, यो यसरी छरो छरो ए यो कुकुर चाहिँ यसरी कराइरहेको छ, किन कराएको हो थाहा छैन। दुध पनि थोरै थोरै खान्छ यसले। कसले हो यस्तो कुकुर, सानो आँखा पनि नखोलेको कुकुरलाई यसरी पाल्ने। ल निस्किसक्यो सब यस्तो ए गराउँदा।
यो कुकुर चाहिँ मैले हिजो त्यहाँ कुलोमा भेटाएर लिएर आएको हो। अनि कुलोमा पानी थियो अलिअलि, अनि त्यही पानीमा फाल्नु भयो रहेछ। अनि यो चाहिँ भर्खरै पाएको बच्चा रहेछ, मान्छेले फाल्नु भएको हो। अनि यति सानो हो, आँखा पनि खुलेको छैन यस्तो, यति सानो बच्चालाई नि कुलोमा फालिदिएर अनि यसरी नै कराइरहेको थियो। अनि म त हाम्रो डगी हाम्रो गुड्डु करायो भनेर हेर्न गएको थिएँ। अनि त यो रहेछ, यो सानो कुकुर कराएर रहेछ। अनि यसलाई चाहिँ हामीले राखेछौँ। अनि यसलाई चाहिँ हामीले त्यो बच्चालाई दबाई खुवाउँछ नि सानो सानो हो, त्यसमा चाहिँ दुध खुवाउँछौँ। अनि अहिले चाहिँ यो कराहा मम्मीलाई खोजी खोज्छ यसले, अनि त्यही भएर कराउँछ। अनि बुबु खाना दियो भने अनि के भन्छ अरे छेउमा तातोको छेउमा राख्यो भने चुप्पै हुन्छ यो। अनि त्यसरी त्यो कुकुर बरु फाल्ने भए चाहिँ नपाल्नु होला। अनि यस्तै हेर्दै यति राम्रो छ, यति माया लाग्दो, कसरी फाल्न सकेको होला कुलोमा। बरु अरूहरूलाई दिएको भए नि अरूहरूले पाल्नुहुन्थ्यो होला कि, यसरी कुलोमा नफालिदिएको भए त हुन्थ्यो नि। कस्तो चिसोमा रोइरहेको थियो। यसलाई मैले अब दुध खुवाउँछु।